राष्ट्रिय ध्वजाबागमा देखिएको यो समस्याको जड राजनीतिक नियुक्ति र हस्तक्षेप नै रहेकोमा कसैको दुईमत छैन। राजनीतिक आस्था, दबाव र प्रभावमा हुने नियुक्तिले निगमलाई उकास्दैन, फसाउँदै लान्छ। यति मात्र होइन, निगमका कर्मचारीको मनोमानी समस्याको अर्को जड हो। निगमका कर्मचारी कस्ता छन् केही बेरमा भन्ने नै छु। त्योभन्दा पहिले सुधारका लागि के पहल भए त्यसको जानकारी लिउँ। जब सरकार फेरिन्छ, नयाँ पर्यटन मन्त्री बन्छन्, निगम सुधार्ने बाचा पनि गर्छन्, कार्यदल पनि बन्छ, कार्यदलले सुझाव पनि दिन्छन्, तर सरकारले ती सुझाव कार्यान्वयनै गर्न सक्दैनन्। अहिलेसम्म 9वटा यस्तै समिति र कार्यदल बनेका छन् र ती कार्यदलले अध्ययन गरी सुझाव पनि दिएका छन्। आज मैले विशेष गरी 2076 सालमा पूर्व सचिव सुशील घिमिरे र 2080 माघमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको नेतृत्वमा गठित दुई समितिले दिएको सुझावबारे जानकारी गराउँछु। यहाँ जान्नै पर्ने कुरा के छ भने छेत्री बाहेक अन्य सबै कार्यदलले निगमलाई पब्लिक कम्पनीमा लैजान अर्थात् निजीकरण गर्न सुझाव दिएका छन्। घिमिरेको प्रतिवेदनमा निगम अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको लेखिएको छ र सरकारले अभिभावकत्व लिनुपर्ने भनेको छ। घिमिरेले निगमलाई PPP अथवा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा कसरी लैजाने र कसको हिस्सा के हुने भनेर खाका नै बनाइदिएका छन्। तर छेत्री नेतृत्वको समितिले भने निगमलाई PPP मोडलमा लैजानु अघि निगममा रणनीतिक साझेदार भित्राउनु पर्ने सुझाव दिएको छ। छेत्रीको प्रतिवेदनमा भनिएको छ, रणनीतिक साझेदारबाट निगमको कार्य सम्पादनमा सुधार गर्न सकिन्छ र यो असफल भए मात्र निगमलाई कम्पनीमा परिणत गर्न सकिन्छ। कार्यदलले यसबारे अध्ययन गरिरहँदा सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमै निगमको व्यवस्थापन तथा सञ्चालनमा रणनीतिक साझेदारको सहभागिता गराउने उल्लेख गरेको थियो। प्रतिवेदनमा रणनीतिक साझेदारीका लागि शर्तहरू सुझाउँदै त्यसको मोडेल तयार पार्न पनि भनिएको छ।